दर्शकवृन्द नमस्कार। एकाएक गृहमन्त्री ओम प्रकाश अर्याल उत्रिए मैदानमा। दर्शकवृन्द, भ्रष्टाचारीहरूको छाला काट्ने को परे त पहिलो नम्बरमा आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जेनजीको आन्दोलन भएको दमनको छानबिन उच्च तह समेत तानिन सक्ने, आखिर को को तानिँदै छन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यति ठुलो विध्वंस हुँदा पनि नचेतेका देवा ओली प्रचण्डले अब के गर्ने, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यस्ता छन् नयाँ मन्त्रीको पहिलो निर्णय। दर्शकवृन्द, आन्दोलनमा भएको हिंसाको अनुसन्धानमा प्रहरीलाई सर्वसाधारणको सहयोग। आगजनी, तोडफोड, लुटपाटका भिडियो र फोटा समेटेका 30,000 इमेल प्रहरीले गर्यो प्राप्त। दर्शकवृन्द, सिंहदरबार र आसपासका सरकारी कार्यालयका हजारभन्दा बढी सवारी साधन जलेर नष्ट। म बनाउँछु मेरो सिंहदरबार भन्दै अर्घाखाँचीका तरकारी कृषकले जम्मा गरे 1 लाख। अग्रज पुस्ता पार्टी नेतृत्वबाट बिदा नभए विद्रोह हुन्छ, सुदन किराँतीको भनाई। दर्शकवृन्द, भारतको सिमलामा भएको गाडी दुर्घटनामा 4 जना नेपालीको मृत्यु, 2 जना घाइते। सर्लाही र रौतहटमा धमाधम पक्राउ पर्दै फरार कैदी। दर्शकवृन्द, काङ्ग्रेसको रूपान्तरणका लागि गगन थापा महामन्त्री पद छाड्न तयार, यी हुन् 6 बुँदे निर्णय। दर्शकवृन्द, वर्षा हुने क्रम बढ्यो, 33 जिल्लामा आकस्मिक बाढीको जोखिम। जेनजीको आन्दोलनमा संलग्न भएको भन्दै आरोपमा खुकुरी प्रहार। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जेनजीद्वारा घोषित आन्दोलन क्रममा भएको क्षति सम्बन्धी छानबिनको दायरामा उच्च अधिकारी र राजनीतिक नेतृत्व तानिन सक्ने विज्ञहरूले बताएका छन्। दर्शकवृन्द, नयाँ सरकारको पहिलो मन्त्रीपरिषद बैठकले जनधनको क्षति तथा ज्यादतीको छानबिन गर्ने उच्चस्तरीय न्यायिक आयोग बनाउने सैद्धान्तिक निर्णय गरेको गृह तथा कानुनी मन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभएको छ। आयोगको प्रतिवेदनको आधारमा अगाडिका कामहरू गर्ने सैद्धान्तिक निर्णय भएको छ, उनले भने। दर्शकवृन्द, सरकारले 30 दिने म्याद दिएर आयोग बनाउने तयारी गरेको बताइएको छ। त्यो अपुग भएमा 45 दिनसम्म लम्ब्याउने गरी समयसीमा दिने तयारी छ। आफ्नै कार्यकालमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको लक्ष्य लिएको देखिन्छ। भदौ 23 र 24मा भएका घटनामा प्रहरीले पाइसक्यो 25,000 बढी प्रमाण। अपराधलाई राजनीतिक अर्थ नलगाइयोस्। अन्तरिम प्रधानमन्त्रीले पदभार सम्हाले लगत्तै उठाएको मुख्य कुराहरू आयोगको संरचना, त्यसको कार्यदिशा र क्षेत्र अधिकार अझै स्पष्ट छैन। दर्शकवृन्द, सकेसम्म पूर्व न्यायाधीश नेतृत्वमा आयोग बनाउने सरकारको भनाइ छ। अधिवक्ता रमण कुमार कर्ण भन्छन्, आयोगले प्रतिवेदन दिएपछि त्यसमा गरिएका सिफारिस अनुसार सरकारले कार्यान्वयन गर्ने निर्णय गर्नुपर्छ। त्यसपछि मुद्दा चलाउने वा कारबाही गर्ने प्रक्रिया प्रचलित कानुन अनुसार नै हुने उनको दाबी रहेको छ। दर्शकवृन्द, काठमाडौँको बानेश्वर क्षेत्रमा प्रहरीको गोली लागेर युवाहरू मारिएको दिन भदौ 23 गते राति अधिवक्ता अर्यालले कान्तिपुर टेलिभिजनले एउटा अन्तर्वार्ता दिएका थिए। जनता जनस्तरबाट हाम्रो माग के हो भने हत्याको विषयमा पनि उहाँहरूमाथि अनुसन्धान हुनुपर्छ, उनले भनेका छन्। यसअघि आउने सरकारले अनुसन्धान गर्ने, अभियोजन गर्ने र उहाँहरूलाई न्यायको कठघरामा ल्याउने काम गर्नुपर्छ। नेपालमा सडकमा रहँदा र सत्तामा पुगेपछि जिम्मेवारी कारण बोली फेरिने गरेको भन्दै आलोचना पनि हुने गरेको छ। नेपालको राजनीतिक उथलपुथलको गतिबाट अन्तर्राष्ट्रिय वृत्त आश्चर्यमय बनेको छ। दर्शकवृन्द, ऊर्जा मन्त्री कुलमान घिसिङले लोड सेडिङ समयमा डेडिकेटेड र फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत प्रयोग गरेका उद्योगले तिर्न अटेर गर्दै आएको 6 अरब 26 करोड प्रिमियम शुल्क बक्यौता असुल गर्ने घोषणा गरेका छन्। विद्युत प्राधिकरण कार्यकारी निर्देशक छँदै नै उक्त बक्यौता उठाउन खोज्दा घिसिङलाई निवर्तमान प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्काले गत 11 चैतमा पदबाट बर्खास्त गरेका थिए। ऊर्जा मन्त्री ऊर्जासँगै उनलाई भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीको पनि जिम्मेवारी छ। अहिले मुलुक विषम परिस्थितिमा छ। पुनर्निर्माणका लागि धेरै पैसा चाहिने देखिन्छ। यो अवधिमा औद्योगिक साथीहरूले यो बक्यौता तिरेर राज्यले सहयोग गर्नुपर्छ। यो बाहेक अन्य सहयोग पनि गर्नुपर्ने हुन सक्छ, उनको भनाइरहेको छ। मन्त्री खड्काले घिसिङलाई हटाएर प्राधिकरण कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यले ल्याएर उद्योगीको बक्यौता घटाउन प्राधिकरणमा प्रशासनिक पुनरावलोकन प्रक्रिया अघि बढाएका थिए। 29 चैतको प्राधिकरण सञ्चालक समितिको बैठकको प्रशासनिक पुनरावलोकन गर्दा राख्नुपर्ने धरोटी 25% बाट घटाएर 5% मात्रै राखे हुने निर्णय गरेको थियो। त्यसपछि 21 वैशाख सञ्चालन समितिबाट निर्णय गराएर प्राधिकरणले 27 वैशाखमा सार्वजनिक सूचना जारी गर्दै प्रशासनिक पुनरावलोकनका लागि जेठ मसान्तसम्मको समय दिएको थियो। दर्शक पनि नेता गृह र कानुन दुईवटा मन्त्रालय जिम्मेवारी सम्हालेको ओम प्रकाश अर्यालले गृहतर्फ 3 र कानुनतर्फ 1 निर्णय गरेका छन्। गृह मन्त्रालय पदभार ग्रहण गर्दै उनले आन्दोलन मारिएका काजक्रियाका लागि थप खर्च दिने, शव व्यवस्थापनका लागि निःशुल्क गाडी र दुर्गम भए हेलिकप्टर व्यवस्थापन गर्ने र शोक दिवस मनाउन सिफारिस गर्ने निर्णय गरेका थिए। तिनै प्रस्ताव आइतबार मन्त्रीपरिषद निर्णय भएको छ। त्यस्तै कानुन मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले कानुनको अस्पष्टता हटाउने प्रक्रिया अघि बढाउने सम्बन्धी पनि निर्णय गरेका छन्। आन्दोलनमा मारिएको प्रहरीलाई सरकारले दिने बाहेक नेपाली प्रहरी इन्सपेक्टरभन्दा माथिका अधिकारीहरूको तलबबाट प्रति परिवार 10 लाखका दरले उपलब्ध गराउने घोषणा समेत गरेका छन्। दर्शकवृन्द, यसै गरी मन्त्रीहरूले आफ्ना मन्त्रालय अन्तर्गत निकायमा भ्रष्टाचार निर्मूल पार्ने घोषणा समेत गरेका छन्। मन्त्रालय यस अन्तर्गत निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिला सूचना शून्य सहनशीलता अवलम्ब गरिनेछ। यस्ता क्रियाकलाप सही हुने छैन। कसैले त्यस्ता कार्य गरेको फेला परेमा तत्कालै कारवाही गरिन्छ। जेनजीले मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण सुशासन कडाइका साथ कार्यान्वयन गरिन्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, अब यो हेर्न बाँकी छ कि पहिलो नम्बरमा आर्जु देउवा, प्रचण्ड र ओलीमा को पर्नेछन्, यो भनी हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, यही भदौ 24 गते जेनजी समूहले गरेको आन्दोलन क्रममा भएको तोडफोड आगजनीबाट मुख्य प्रशासनिक केन्द्र सिंहदरबार र आसपास रहेका सरकारी कार्यालयको हजारभन्दा बढी सवारी साधन नष्ट भएका छन्। प्राथमिक तथ्याङ्क अनुसार आगजनीबाट 441वटा 4 पाङ्ग्रे तथा 601वटा 2 पाङ्ग्रे गरी 1042वटा सवारी साधन नष्ट भएका छन्। यो तथ्याङ्क त्यस क्षेत्रका सबै सरकारी निकायको होइन, सम्बन्धित सरकारी निकायले निकालेको प्रारम्भिक आकलन मात्रै अझ थप क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। यो तथ्याङ्क तोडफोड मात्र भएका सवारी साधन समावेश छैनन्। दर्शकवृन्द, यता आधा फुलेको दारी, नसम्लिएको कपाल, खरानी रङको प्यान्ट, खैरो टी-सर्ट र हाफ ज्याकेट सोमबार दिउँसो 3:30 बजीतिर यही हुलिया एक व्यक्ति जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा आइपुगे। त्यति बेला अर्घाखाँची प्रमुख जिल्ला अधिकारी सिडिओ गोपाल प्रसाद अर्याल कार्यकक्षमै थिए। ती व्यक्तिले सिडिओ कार्यकक्षमा पुगेर आफ्नो ब्यानर खोल्दै भने, सिंहदरबार जल्दै गर्दा मलाई मेरो आस्था जलिरहे जस्तो लाग्यो, बरु मेरो घर जल्दा फरक पर्ने थिएन होला, मलाई त्यति धेरै चोट परेको छ। ब्यानरको माथिपट्टि जलिरहेको सिंहदरबार तस्बिर छापिएको थियो। तल राता अक्षरमा म बनाउँछु मेरो सिंहदरबार, म बनाउँछु मेरो देश लेखिएको थियो। टाउकोमा पहेँलो रङको हेलमेट लगाएर काँधमा इँटा बोकेका युवाको तस्बिर पनि छापिएको थियो। यसरी सिंहदरबार जलेको दुःख मनाउ गर्न आएका ती व्यक्ति कुनै अभियन्ता थिएनन्। उनी थिए वर्षौंदेखि तरकारी खेती गर्दै आएका अर्घाखाँचीको सिद्धगङ्गा किसान तुलसीराम अधिकारी। खोटाङ घर भएका अधिकारी 5-6 वर्षदेखि सिद्धगङ्गा नगरपालिका 2 सीतापुरमा व्यवसायिक टिमुर र तरकारी खेती गर्दै आएका छन्। उनी सन्धिखर्क तारामार्ग अर्का किसान ठाकुर प्रसाद खनालका साथमा प्रशासन कार्यालय पुगेका थिए। 2 घण्टा गाडी चढेर जिल्ला प्रशासन कार्यालय पुगेको उनीहरूको एउटै उद्देश्य थियो, प्रशासनकारीहरूले आगजनी गरेर ध्वस्त पारेको सिंहदरबार पुनर्निर्माण सहयोग गर्नु। त्यसका लागि उनीहरूले 1,00,100 रुपियाँ प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा जम्मा पनि गरेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 2 दिनको जेनजी आन्दोलनको बेला भएका आगजनी, तोडफोड र लुटपाट अनुसन्धान र संलग्नको पहिचान गर्न प्रहरीलाई सर्वसाधारण ठुलो समर्थन मिलेको छ। 3 दिनमा प्रहरीलाई अनुसन्धानमा सहयोग पुग्ने भिडियो फोटो समेटेका 30,000 भन्दा धेरै इमेल प्राप्त भएका छन्। उपलब्ध सबै भिडियो र फोटो विश्लेषण गरी अनुसन्धान गर्ने प्रहरीले विशेष टोली नै बनाएको छ। प्रहरीले गत 27 भदौमा घटनामा संलग्न भिडियो तथा फोटो इमेल गर्न सूचना सार्वजनिक गरेको थियो। सूचनापछि सर्वसाधारणले आफ्नो मोबाइल तथा सिसी क्यामेरामा कैद भएका भिडियो तथा फोटो इमेल गर्न सुरु गरेका छन्। दर्शकवृन्द, यसबाहेक प्रहरीले सार्वजनिक चोक, सडक, सरकारी भवन, प्रहरी कार्यालय, व्यापारिक प्रतिष्ठान र निजी कम्प्लेक्स लगायतका ठाउँमा सिसी क्यामेराका भिडियो पनि जुटाइरहेको छ। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता डीआइजी विनोद घिमिरेले सूचना सार्वजनिक भएको 3 दिनमा 30,000 भन्दा धेरै इमेल प्राप्त भएको बताएका छन्। आन्दोलनको उद्देश्य आगजनी, तोडफोड र लुटपाट गर्ने थिएन, तर 23 र 24 भदौको प्रसङ्गमा सार्वजनिक सम्पत्तिका साथै व्यक्तिको घर आगो लगाइए, व्यापारिक प्रतिष्ठान लुटपाट भए। उनले भने, यस्ता घटनामा संलग्नहरू भिडियो र फोटो पठाउन हामीले सूचना सार्वजनिक गरेका थियौँ। हालसम्म 30,000 भन्दा धेरै इमेल हामी प्राप्त गरेका छौँ। यस्ता इमेल हाम्रो अनुसन्धान सहयोगी हुन्छन्, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। माओवादी केन्द्रका नेता सुदन किराँतीले पार्टी नेतृत्वबाट अग्रज पुस्ता विदा नभए विद्रोह हुने चेतावनी दिएका छन्। जेनजी आन्दोलनपछि सबै प्रमुख दलको नेतृत्व परिवर्तनको आवाज उठिरहेको बेला पूर्व मन्त्री समेत रहेका किराँतीले सामाजिक सञ्जाल मार्फत अहिलेको नेतृत्व पुस्ताले अब बिदा लिनुपर्ने बताएका छन्। इतिहासमा योगदान गर्नुभएका अग्रज नेताहरूले सम्मानित भइराख्न र पार्टीको साख बचाइराख्न जिम्मेवारी परित्याग गरी अभिभावकत्वको भूमिका ग्रहण गर्न उचित हुनेछ। उनले मङ्गलबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, त्यस्तो नगरे हाम्रो पुस्ताले उहाँहरू विरुद्ध विद्रोह गर्न बाध्य हुन पर्नेछ, नत्र जनताले हामीलाई बहिष्कार गर्नेछन्। अब के गरौँ भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस छोडेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेपाली सेनाको कडा सुरक्षा घेरामा छन्। उनले कहाँ राखियो छ भनेर समेत सेनाले सार्वजनिक गरेको छैन। उनको अवस्था सार्वजनिक गर्नुपर्ने माग पनि कतैबाट भएको छैन। देशभर 8 लाख सङ्गठित सदस्य छन् भने र दावी गर्ने एमालेमा आफ्ना अध्यक्ष खोजी किन नभइरहेको होला? ओली दोस्रोपल्ट दुई तिहाईका प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस र एमाले जस्ता दुई ठुला शक्ति मिलेर सरकार चलाइरहेका थिए। नेपालको राजनीतिक इतिहासमा यो दुर्लभ अवसर पनि थियो, तर पनि उनी बालुवाटारको सरकारी निवासबाटै लखटिए हेलिकप्टर मगाएर भाग्नुपर्ने अवस्था आयो। यति मात्रै होइन, उनकै कारणले इतिहासमा कहिले नभएको क्षति यसपालि भोग्नु पर्यो। सिंहदरबारदेखि सर्वोच्च अदालत र शीतल निवासले खरानी बनाउन कुनै देशको शत्रु सेना आउनु परेन। युक्रेन र प्यालेस्टाइनको हालतमा नेपालीले आफ्नै मुलुकलाई बनाइदिए। कुनै तालिबानले तालिबान प्राप्त लडाकु तयार पार्नु परेन। नेपाली युवाको आक्रोशले नै यो विध्वंस बिगुल फुके। ओलीप्रति जनताको आक्रोश कति थियो भन्ने हेरौँ न। एकपटक उनको सरकारी निवास रहेन, सिंहदरबार कार्यालय बाँकी रहेन, च्यासलो पार्टी कार्यालय, बालकोटको निवास, झाबा घर सबै ध्वस्त पार्यो। यति नपुगेर उनी जोडिएको गोदावरीको सनराइज हलदेखि दमकको भ्यू टावर समेत क्षणभरमा खरानीमा परिणत भए। ओलीकै नाम जोडिएका कारण देशभरिका भाट भटिनी स्टोरहरू खरानी भए। यता काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति हालत हेर्नुहोस्। कुनै पनि नेपाली नेताले नबेरे कुटपिट, लछार पछार र सार्वजनिक बेइज्जती बेहोरे। उनीहरूको पनि अहिलेसम्म अवस्था अज्ञात छ। बुढानीलकण्ठ दरबार खण्डहर बन्न पुगेको छ। काङ्ग्रेस पार्टी कार्यालय पनि ध्वस्त पारिएको छ। यस्तै दर्शकवृन्द, प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवास अनि डाँडा स्थित पार्टी कार्यालय हालत पनि उस्तै छ। यो हालत हुँदा पनि उनीहरूको सुरक्षा दिन सुरक्षा निकायहरू असफल भए। उनीहरूको सुरक्षाका लागि कुनै कार्यकर्ता प्रतिकारमा उत्रिएन। उनीहरूसँग जोडिएको कुनै स्वार्थ समूह जोगाउन अघि सरेन। यी दलहरूका अन्य मुख्य पदमा भएका नेताहरूको पनि हालत पनि यस्तै भएको छ। दर्शकवृन्द, भारतबाट आयो निकै दुःखदको खबर। भारतको हिमाचल प्रदेशको राजधानी शिमलामा भएको गाडी दुर्घटनामा 4 जना नेपालीको ज्यान गएको छ। स्यालेङ कुमाखा गाउँपालिका 4बाट रोजगारीका लागि हिमाचल पुगेका उनीहरूको सवारी दुर्घटना मृत्यु भएको हो। माओवादी केन्द्र नेता रमेश मल्लले जानकारी दिएका छन् भने 2 जना घाइते भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलन क्रममा कारागारबाट भागेका कैदीलाई सर्लाही र रौतहट प्रहरीले धमाधम पक्राउ गरेका छन्। नक्खु कारागार काठमाडौँ, गौर कारागार रौतहटबाट फरार भएका कैदीलाई सर्लाही र रौतहट प्रहरीले धमाधम पक्राउ गरिरहेका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनको मौकामा नखु कारागारबाट भागेको कर्तव्य ज्यान मुद्दामा सजाय ठहरेका सर्लाहीको मङ्गलवा नगरपालिका वडा नम्बर 7 का 30 वर्षीय फिरोज मन्सुरलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। काठमाडौँ कारागारबाट भागेर मलङ्गवा स्थित घरमा बसिरहेको गोप्य सूचनाको आधारमा सोमबार साँझ मन्सुरलाई नियन्त्रणमा लिएको सर्लाही प्रहरी प्रवक्ता डिएसपी सरोज राईले बताउनु भएको छ। मन्सुरलाई सर्लाही प्रहरीको हिरासतमा राखी आवश्यक प्रक्रिया पश्चात कारागार पठाउने डिएसपी राईले बताएका छन्। दर्शकवृन्द, यता जेनजी आन्दोलन मौकामा फाइदा उठाउँदै भदौ 24 गते रौतहट सदरमुकाम गौर कारागार फुटाएर 264 जना कैदी फरार भएका थिए। गौर कारागारमा 291 जना कैदीमध्ये 27 जना कारागारमा बसे। बाँकी कैदी भाग्ने क्रममा प्रहरीले सोही राति 34 जनाले नियन्त्रणमा लिएका थिए। जेनजी आन्दोलन असर कम भएर जनजीवन सामान्य बन्दै गएपछि रौतहट प्रहरीले कैदी समात्ने अभियान नै सञ्चालन गरेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशमा उत्पन्न भएको नयाँ राजनीतिक परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गर्दै पार्टीभित्र आमूल सुधारको आवश्यकता औल्याएका छन्। जेनजी युवाहरूको आन्दोलनपछि देश नयाँ चुनौतीपूर्ण राजनीतिक मोडमा पुगेको बताउँदै उनले पार्टी पुनर्गठनलाई आफू महामन्त्री पद छोड्ने समेत तयार रहेको प्रस्ताव गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वर्षा हुने क्रम बढेसँगै देशका विभिन्न जिल्लामा बाढीको जोखिम पनि बढेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज मङ्गलबार बिहान बाढी मापन गर्दा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू तथा कनकनाई, कमला, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तल छ भने बबई नदीको बहाव सतर्कता तह आसपास तथा बढ्दो छ। ससाना नदीको हकमा आज रूपन्देही, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, चितवन, डोटी, डडेलधुरा, बर्दिया, कैलाली, कञ्चनपुर आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम उच्च सम्भावना रहेको बाढी महाशाखाले जनाएको छ।